परम शान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, संसारमा क्यान्सर जस्तो रोग भयावह रूपमा बढिरहेको छ। यसको मूल कारणलाई हामीले बुझ्न जरुरी छ। जो स्थूल शरीरमा रोग आएको छ त्यो असली रोग कहाँ लाग्छ त? रोग जहिले पनि सूक्ष्म शरीरमा हुन्छ र सूक्ष्म शरीरमा हुनुभन्दा पहिला कारण शरीरमा आउँछ। अब कारण शरीरमा रोग कहाँबाट आउँछ त? मनको कारण कारण शरीरमा रोग आउँछ। मनको कारण नेगेटिभ अर्थात् पोजिटिभ आउँछ। अनेकौं जन्मदेखि धेरै नै नेगेटिभ सोच भएका आत्माहरू, अत्यन्तै नेगेटिभ आत्माहरू अनेकौं जन्मदेखि उसको कारण शरीरमा नेगेटिभ सोच छ। कारण शरीरबाट त्यो सोच सूक्ष्म शरीरमा आउँछ र सूक्ष्म शरीरबाट फेरि स्थूल शरीरमा त्यही नेगेटिभ सोचको कारण रोगको रूपमा देखा पर्छ। अहिलेको सारा दुनियाँमा हावा, पानी र खुराक र वायुमण्डल पनि तमो प्रधान छ र यसको कारण पाँचै तत्त्व तमो प्रधान छ। यसैले विकार, काम, क्रोध, लोभ, मोह, अहंकार पनि अत्यन्त उच्च छ। जो सूक्ष्ममा सेलमा रेकर्ड भएका नेगेटिभ रेकर्डहरू छन्, मनको कारण जुन नेगेटिभ सोच रेकर्ड भएको छ ती सेलहरू सूक्ष्ममा डिस्चार्ज भएका छन् र स्थूल शरीरमा आउँदा आउँदै स्थूल शरीरमा डिस्चार्ज हुन्छन् र यस्तो क्यान्सर जस्तो रोग फटाफट फटाफट हुन थाल्दछ, किनकि सबै थोक तमो प्रधान छ। खानु, पिउनु र सोच्नु सबै नेगेटिभ छ। आत्माको सबैभन्दा राम्रो खुराक भनेको सोच, सकारात्मक सोच हो। शरीरको लागि राम्रो खानेकुरा चाहिन्छ, सफा पानी पिउनुपर्छ र शुद्ध वायुमण्डल चाहिन्छ। मैले धेरै भिडियोमा भनेको छु कि वायुमण्डलमा तमो प्रधान सोचको रेकर्ड छ। जो हामी प्राणवायु लिन्छौँ त्यो पनि राम्रो गइरहेको छैन शरीरभित्र, त्यो पनि नेगेटिभ गइरहेको छ। वायुमण्डल खराब छ र सोच पनि खराब छ। नेगेटिभ आत्माको सोचको प्रभाव बढी छ, जताततै नेगेटिभ सोच बढी छ। यसैले पोजिटिभ सोचको जरुरी छ। यो स्थूल शरीरमा जे पनि रोग हुन्छ, जो लौकिक दबाई छ, चाहे एलोपेथिक हो चाहे अरू कुनै पनि दबाई औषधि, यसले त माथि माथिको रोग, जल र माटोमा फैलिएको विकृति ठिक हुन्छ। भित्र वायु तत्त्वको सेल छ र त्यो भित्र पनि आकाश तत्त्वको सेल छ, त्यो त स्थूल दबाईले ठिक हुँदैन। यस्ता आत्माहरूले पुनर्जन्ममा आउँदाखेरि अर्को शरीर धारण गरे पनि यस्ता रोगहरू बिस्तारै बिस्तारै फेरि आउँछन्। यसैले सूक्ष्म शरीरलाई ठिक गर्नु छ भने कारण शरीरलाई ठिक गर्नुपर्छ र कारण शरीरलाई ठिक गर्नु छ भने मनलाई ठिक गर्नुपर्छ। सबै रोगको मूल कारण हो मन। मनको राम्रो राखौँ, अवश्य पनि राम्रो रिजल्ट आउनेछ। अनेक जन्मको मनको कारण कारण शरीरमा जो डेफिसिट छ, कारण शरीरमा धेरै डेफिसिट छ, कारण शरीरमा जुन फोहोर मैला छ त्यसलाई सफा गर्नुपर्छ। मनको कारण जुन रोग लागेको छ मनलाई साफ गर्नुपर्छ। अब मन कसरी सफा गर्ने त? मन कहाँ लगाउने त? मन शरीरको सम्बन्धितहरूसँग लगाउने छौ कि परमात्मासँग लगाउने छौ त? मन परमात्मामा लगाऊ। परमात्मा निराकारको याद गर्छौ अर्थात् अरू कसैको पावर हाउससँग कनेक्सन जोड, योग गर त आत्मामा शक्ति आउँछ। र पावर आएसँगै आत्माको माथि जुन आवरण छ, आत्मामा अनेक आवरण छ र यस सम्बन्धी मैले धेरै भिडियो पनि बनाएको छु। आत्माको आवरणको सम्बन्धमा स्थूल कारण र सूक्ष्म शरीर सम्बन्धी पनि मेरो भिडियो छ र आउने अरू भिडियोहरू पनि हेर्नुहोला। यो त सर्टकट रूपमा हामी केही बताउने कोसिस गर्दैछौँ। आत्मस्वरूपमा स्थित रहेर आत्मामा पावर आयो भने र बिस्तारै बिस्तारै जो कारण शरीरमा जुन रेकर्ड छ, नेगेटिभ रेकर्ड र पोजिटिभ रेकर्ड, बिस्तारै बिस्तारै यो सबै रेकर्ड समाप्त हुनेछ र बिस्तारै बिस्तारै आत्मा स्थित पग्न हुँदै जानेछ। आत्मस्वरूपको अनुभूति गरौँ र परम शान्तिको भाइब्रेसन फैलायौँ भने त दुनियाँको वायुमण्डल ठिक भयो भने हाम्रो पनि कल्याण हुनेछ। जसले विश्वको कल्याण गर्नेछ उसैको कल्याण हुनेछ। त्यसैले मन बदलौँ, सोच बदलौँ, राम्रो सोच गरौँ, आत्मस्वरूपको अनुभूति गरौँ, आत्मामा पावर हाउससँग कनेक्सन जोडेर आत्मामा पावर भरौँ। जो कारण शरीरमा जो फोहोर मैला छ त्यो सबै सफा हुनेछ। कारण शरीर ठिक हुनाले बिस्तारै बिस्तारै सूक्ष्म शरीर र स्थूल शरीरमा यसको रियाक्सन आउनेछ र वायुमण्डल पनि राम्रो बन्नेछ र आत्माको ओरा पनि राम्रो बन्नेछ। ओरा राम्रो बन्नाले वायुमण्डलमा अरूलाई पनि फाइदा हुनेछ र सबैको सेवा पनि गर्न पाउनेछौ र परम शान्तिको भाइब्रेसनबाट दुनियाँ पनि बदल्न सक्नेछौ। त एउटै बाटो छ यो, आत्मामा पावर बढाउँ र आत्मामा पावर चाहिए अलमाइटी अथोरिटीसँग कनेक्सन जोडौँ। योभन्दा बाहेक अरू कुनै बाटो नै छैन। यो जन्म अन्तिम जन्ममा त यी सबै रोग विकारहरू यी रिजल्ट आइरहेका छन् स्थूल शरीरमा, तर अनेकौं जन्मको फोहोर मैला कारण शरीरमा बसेको छ। कारण शरीरको फोहोर मैला मेटाउनु छ भने केवल पावर चाहिन्छ। परम प्रकाशले नै सबै रेकर्डलाई समाप्त गर्न सक्छ, डिलिट गर्न सक्छ। त्यो पनि हाई क्वालिटीको परम प्रकाश चाहिन्छ। एक दुई कलाको परम प्रकाशले 2, 5, 10 कलाको पावर पनि होइन। बेहदको आत्मा हो भने यो ज्ञान अवश्य पनि सम्झनेछन् र बेहदको ज्ञान सम्झेर बुझेर बेहदको योग गर्नेछन् र बेहदको कलाको पावर हाउससँग कनेक्सन हुनेछ र बेहदको कलाबाट पावर आउनेछ आत्मामा र आत्मामा बेहदको कलाको पावर आउनाले नै यो सबै आत्माको लेयरहरू, आत्माको आवरणहरू समाप्त भएर जानेछन् र बिस्तारै बिस्तारै आवरण चार्ज भएसँगै र यो सबै आवरण चार्ज भएसँगै स्थूल, सूक्ष्म, कारण, महाकारण सबै शरीर पनि चार्ज हुँदै जानेछ र एक दिन सो परिवर्तन पनि भएर जानेछ र सो परिवर्तनबाट विश्व परिवर्तन पनि हुनेछ। योभन्दा बाहेक अरू कुनै बाटो छैन, किनकि दुनियाँ तमो प्रधान छ, पाँचै तत्त्व तमो प्रधान छ। कुनै पनि तत्त्व उठाएर हेर, वायु तत्त्वमा विष भरिए झैँ प्रदूषण छ। मानिसहरू कसरी बाँच्ने त? स्थूल तत्त्वमा यसको रिएक्सन आइ नै हाल्छ। तर जन्मौं जन्मको रेकर्ड कचडा फोहोर मैला साफ गर्ने यो एउटै तरिका, योग बल, परम शान्ति।